अहिलेकै कानुनी अवस्थालाई आधार मान्ने हो भने निजी दूरसञ्चार कम्पनी एनसेल आगामी 2086 भदौ 15 गते नेपाल सरकारको स्वामित्वमा पुग्नेछ। तर एनसेलले कानुनी छिद्राको दुरुपयोग गर्दै चलाखीपूर्ण प्रयास गरी राज्यलाई खाली हात बनाउन चाल चलिरहेको देखिन्छ। दूरसञ्चार ऐन 2053 को दफा 33 अनुसार हुने यो स्वामित्व हस्तान्तरण रोक्न एनसेलले नियोजित रूपमा प्लान ए र प्लान बी रणनीति अघि सारेको प्रमाणहरू बलियो बन्दै गएका छन्। पहिले हेरौं कानूनले तोकेको प्रावधान। दूरसञ्चार ऐन 2053 को दफा 33(1) अनुसार कुनै पनि दूरसञ्चार सेवा प्रदायक कम्पनीको स्वामित्व लाइसेन्स अवधि समाप्त भएपछि स्वतः नेपाल सरकारको स्वामित्वमा पुग्छ। यसै आधारमा एनसेलको 25 वर्षे लाइसेन्स अवधि समाप्त भएपछि कम्पनीका सम्पूर्ण भौतिक र प्राविधिक सम्पत्ति सरकारले प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था हो। तर ऐनकै उपदफा 2 र 4 ले यस्तै स्वामित्व सरकारमा पुगेपछि पनि पूर्व अनुमति प्राप्त कम्पनीले सरकारले तोकेको मूल्य बुझाएर पुनः सञ्चालन अनुमति लिन सक्ने बाटो खुला गरेको छ। यही व्यवस्थाको उपयोग गर्दै एनसेलले आफ्नो स्वामित्व फेरि हातमा फर्काउने रणनीति तयार पारिरहेको देखिएको छ। एनसेलको रहस्यमय सेयर बिक्री। 2073 सालमा मलेसियाको एक्जिएटा ग्रुपले स्विडेनको टेलिया सोनेराबाट एनसेलको 80% सेयर करिब 1 खर्ब 44 अर्ब रुपियाँमा खरिद गरेको थियो। तर सन् 2023 डिसेम्बरमा त्यही सेयर केवल 6 अर्ब 66 करोड रुपियाँमा स्प्रेकलाइट युके लिमिटेड नामक बेलायती कम्पनीलाई बेचिएको घोषणा भयो। यो सेयर बिक्री गर्दा मूल्यमा 96.34% को गिरावट आएको थियो। सामान्य व्यावसायिक दृष्टिले यो मूल्यमा गिरावट अस्वाभाविक छ, किनकि कुनै व्यापारीले घाटामा आफ्नो सम्पत्ति बेच्दैन। तर एनसेलले यसरी बिक्री गर्दा सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभकर छल्ने र भविष्यमा सरकारको स्वामित्वमा पुगे पनि कौडीको भावमा पुनः खरिद गर्ने बाटो खुला राखेको बताइन्छ। कर छलीको शङ्का र सरकारी राजस्वको हानि। नेपालको आयकर ऐन 2058 अनुसार कम्पनीले सेयर बिक्री गर्दा नाफा भएको खण्डमा लाभकर तिर्नै पर्छ। राजस्व विभागले एनसेलले मूल्य अत्याधिक घटाएर 60 अर्ब रुपियाँभन्दा बढी कर छलेको अनुमान पनि गरेको थियो। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा संयोजकत्वमा गठित सरकारी छानबिन समितिले पनि स्प्रेकलाइट सम्झौताबारे प्रेस विज्ञप्ति जारी गर्दै सम्झौता समान व्यावसायिक सिद्धान्तमा आधारित नदेखिने र विक्रेताको प्रभाव हाबी रहेकाले विक्रेताले बिक्रीपछि पनि लाभांश पाउने शर्त राखिएको भनेको थियो। एनसेलले स्प्रेकलाइटसँगको सेयर बिक्री नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नदिई अघि बढाएको तथ्य सार्वजनिक भएपछि प्राधिकरणले मङ्सिर 19, 2080मा कम्पनीलाई विवरण माग्दै पत्र पठायो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को धारा 16 अनुसार यस्तो सेयर हस्तान्तरणका लागि नेपाल सरकारको अनुमति अनिवार्य छ। तर एनसेल र स्प्रेकलाइट बीचको सम्झौता त्यो प्रक्रिया पूरा नगरी कार्यान्वयन गरिएको आरोप छ। राजस्व विभागले पनि स्प्रेकलाइट सम्झौतामाथि कर छलीको अनुसन्धान गरिरहेको छ भने सर्वोच्च अदालतले सो सम्झौताबारे लिखित जवाफ माग्दै मुद्दा दर्ता गरिसकेको छ। सरकारको स्वामित्व रोक्ने रणनीति। एनसेलको प्लान ए भनेको 2086 भदौ 15 पछि कम्पनीको सम्पत्ति सरकारले लिन नपरोस् भन्ने हो। त्यसका लागि कम्पनीले 3 स्तरको रणनीति बनाएको बताइन्छ। स्वामित्व विदेशी कम्पनी स्प्रेकलाइटमा सारेर कम्पनीलाई विदेशी लगानीको निरन्तरता देखाउने। ऐनकै अन्य प्रावधान दफा 33(4) प्रयोग गरेर 50% भन्दा बढी विदेशी लगानी भएको कम्पनीको निरन्तर सेवा सञ्चालन सम्भावना खुला राख्ने। नियामक अनुमति र कानुनी प्रक्रिया ढिलो गराएर सरकारको स्वामित्व लागू हुने मिति पछि सार्ने प्रयास। यो योजनाले एनसेललाई सरकारको मातहत नपर्ने निजी एकाइको रूपमा लामो समयसम्म टिकाइराख्ने सम्भावना देखिन्छ। कम्पनी कब्जा गर्ने कानुनी बाटो। यदि प्लान ए असफल भयो र कम्पनी 2086 भदौ 15 पछि सरकारको स्वामित्वमा गयो भने एनसेलका पुराना स्वामित्वधारीहरू निस्तेज हुँदैनन्, किनकि दफा 33(2) ले स्पष्ट भन्छ, नेपाल सरकारको स्वामित्वमा गएको सम्पत्ति पूर्व अनुमति प्राप्त व्यक्तिले सरकारले तोकेको मूल्य बुझाई पुनः अनुमति प्राप्त गरी सेवा सञ्चालन गर्न सक्नेछ। यस प्रावधानको उपयोग गरेर एनसेलले सरकारको स्वामित्वमा गएको सम्पत्ति पुनः खरिद गर्ने तयारी गरेको स्पष्ट हुन्छ। स्प्रेकलाइट सम्झौतामा सेयर मूल्य कृत्रिम रूपमा घटाइएको कारण यही हो, ताकि भविष्यमा सरकारको मूल्याङ्कन पनि कौडीको भावमा सीमित रहोस् र कम्पनी पुनः उनीहरूकै हातमा फर्कोस्। सरकार र नियामकको कमजोर भूमिका। प्राधिकरण, अर्थ मन्त्रालय र सञ्चार मन्त्रालय बीच समन्वयको अभावले एनसेल जस्ता बहुराष्ट्रिय कम्पनीले कानुनी कमजोरी उपयोग गर्न सफल भएका छन्। राजस्व विभागले लाभकर छलीमा अनुसन्धान अघि बढाए पनि अहिलेसम्म ठोस कारवाही भएको छैन। यही निष्क्रियताले कम्पनीलाई अझ साहस बढाएको विश्लेषकहरू बताउँछन्। एनसेल नेपालमा स्थापनाको सुरुदेखि नै कर विवाद, सेयर स्वामित्व विवाद र नियामक उल्लङ्घनमा फस्दै आएको कम्पनी हो। टेलिया, एनसेल, आजियाटा, स्प्रेकलाइटको श्रृङ्खलाले कानुनलाई नजिकबाट अध्ययन गरेर त्यसलाई दुरुपयोग गर्दै राज्य स्वामित्वको सम्पत्तिमा नियन्त्रण कायम राख्ने प्रयास स्पष्ट देखिएको छ। यो केवल एउटा कम्पनीको स्वामित्व विवाद मात्र नभई राष्ट्रिय सम्पत्ति, कानुनी शासन र नीति निर्माण क्षमताको परीक्षा बनेको छ।
यो नयाँ विषय पनि आएको थियो नि, चयनात्मक अनुसन्धान भन्छ नि हामीहरू, होइन? चयन गरेर इन्भेस्टिगेसन गर्ने एउटा पाटो भयो, त्यसमा आफ्नो आफ्नो स्वार्थमाथि लुकाइदिने एउटा भयो। र अर्को के तपाईँले हेर्नुभएको भने जुन ठुल्ठुलो यो कर छलीका जुन इस्युजहरू भएको थियो नेपालमा, त्यसमा त सिम्पली हामीले हेर्दाखेरि के देखिन्छ भनेपछि राजनीतिक संरक्षणमै भएको र राजनीतिक संरक्षणमै उनीहरूलाई प्रोटेक्सन, यो प्रोटेक्सन पनि राजनीतिक कारणले चाहिँ प्रोटेक्सन दिएको देखिन्छ पनि। र यसले के हुन्छ भनेपछि अविश्वास जुन बढ्छ नि सरकारप्रति, यो राजनीतिकप्रति तपाईँको आक्रोश, अविश्वास जुन कुरा गर्छ नि, त्यसको कारण पनि यो हो नि त।
2086 भदौ 15 पछि पनि एनसेलको टावरमा नेपालको झण्डा होइन, विदेशी कम्पनीको लोगो नै फहरिरहने लगभग निश्चित बन्दै गएको छ। तर भदौ 23-24 भएको जेनजी पुस्ताको आन्दोलनपछि बनेको अन्तरिम सरकारले एनसेल कर छली प्रकरण र कानुन उल्लङ्घनमा कस्तो कदम चाल्छ त्यो पनि प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।